कुलिङ अफ पिरियडको चाहिँ कन्ट्राडिक्सन त्यहीँनिर सुरु भएको, त्यहीँनिर उनीहरूले रेसिस्ट गर्न खोज्यो। यो क्रिएटिभ डिस्ट्रक्सनको चाहिँ रेसिस्टेन्स थियो। उनीहरू चाहिँ तपाईँको अहिलेसम्म के थियो, यो त गुड गभर्नेन्सको कन्सेप्टबाट आएको हो नि। हामीले लामो छलफलबाट अलिकति सुरुमा त हामीले विधेयकमा भनेकै थियौँ होइन। विधेयकमा के भनेका थियौँ, एउटा कुनै काममा चाहिँ ठाउँमा जागिर खाइरहेकोमा चाहिँ लगत्तै चाहिँ तपाईँको राजदूत भएर नजाने या लगत्तै कुनै राम्रो चाहिँ के अरे कर्पोरेसनमा चाहिँ काम गर्न नजाने, जसो गर्दाखेरि त्यो जुन ठाउँमा बसिरहेको हुन्छ त्यसले चाहिँ माल प्र्याक्टिस गर्छ आफ्नो स्वार्थको लागि, इन्ट्रेस्टको लागि भनेर, र त्यसले गर्दाखेरि गुड गभर्नेन्समा असर पर्छ भनेर हामीले चाहिँ त्यो गरे र दुनियाँमा यस्तो चाहिँ अभ्यासहरू छ। यद्यपि चाहिँ उहाँहरूले चाहिँ उठाइराख्नु भएको एउटा विषय के छ भनेदेखि यो त हाम्रो संवैधानिक अधिकार खोसियो, हिजोको दिनसम्म चाहिँ हामी चाहिँ योग्य हुने अनि पेन्सन निस्किने के अरे रिटायरमेन्ट चाहिँ के अरे भएको भोलिपल्टदेखि कसरी अयोग्य हुन्छ, यो जेनरल क्वेसन मात्रै हो, यो जेनरल क्वेसन हो। तर चाहिँ दुनियाँमा चाहिँ के हुन्छ भनेदेखि त्यो 60 वर्ष पुगेपछि अयोग्य भनेर त्यो के अरे अयोग्य भएर चाहिँ निस्क्यो हो र होइन नि। त्यो उमेरको कारणले कुनै न कुनै तपाईँको एउटा चाहिँ आधार राख्या तोक्या हुन्छ, कति वर्षमा त्यसलाई चाहिँ के अरे जागिरमा राख्ने भन्ने कुरो एउटा स्पेसिफिक कन्डिसनहरू राखेका हुन्छ। त्यो स्पेसिफिक कन्डिसनहरू अन्तर्गत चाहिँ मान्छेहरू 58 वर्ष पुगेपछि या 60 वर्ष पछि रिटायर भएको।